はい、皆さん、こんばんは。はい、皆さん、こんばんは。じゃあ、何人いますか？こんばんは、皆さん、こんばんは。こんばんは。OK。じゃあ、もう、はい、じゃあ、行きましょう。हामी हिजो कहाँसम्म पुगेको थियौँ? यो मैले पढिसकेको जस्तो लाग्छ, खाइवा 2 है। यो पढिसकेको छ। यहाँबाट हेर्नुहोस् ल, यहाँबाट चाहिँ गरिदिन्छु। एकी, यहाँबाट हेर्नु न त अब। 乗っていた電車が途中の駅で止まってしまいました。हामीले चढिएको ट्रेन चाहिँ त्यो बिचको स्टेसनमा चाहिँ रोकियो भनेको छ है। アナウンスがわからなかったので、駅員に質問しています。त्यो अनाउन्समेन्ट के भइरहेको नबुझेर चाहिँ स्टेसनको मान्छेलाई हामीले प्रश्न गर्दैछ। के प्रश्न गर्दैछ पछाडि हेरौँ है। हुन्छ नि त होइन? आफूले हामी ट्रेनभित्र चढिरहेछौँ रे, त्यो ट्रेनभित्र कहिलेकाहीँ हुनसक्छ बिच बिचमा केही एक्सिडेन्ट हुन्छ कि हुँदैन त, घटनाहरू दुर्घटनाहरू हुन सक्छन्, जिक्कोहरू है त, जिक्कोहरू हुन सक्छन्। त्यो जिक्कोको कारणले गर्दाखेरि चाहिँ जिक्कोको रिउ कारण गेनिन है, त्यसले गर्दाखेरि चाहिँ ट्रेन ढिला हुन सक्छ कहिलेकाहीँ। अनि अनाउन्समेन्ट हुनसक्छ है, त्यतिकै छोडिदिँदैन क्या, अत्तोपत्तो नहुने हुँदैन। 2-4 मिनटभित्रमा, 2-5 मिनटमा के भएको थाहा पाइन्छ, खबर आउँछ। यति यति मिनट ढिला हुने भएकोले चाहिँ यस्तो गर्नु होला, पर्खिनु होला। अब कहिलेकाहीँ चाहिँ अब टाइम कहिले खोल्छ थाहा छैन, त्यही भएर पर्खिनु होला, अथवा केही न केही व्यवस्था गर्छ उनीहरूले नै। साइडमा बस ल्याएर भए पनि लिएर जाने केही न केही गर्छ है। पछाडि हेरौँ, इचिबानबाट हेरौँ। 駅員は埼玉新都心までどのように行けばいいと言っていますか？ एकिनले त्यो स्टेसनको कर्मचारीले, स्टेसनको मान्छे भनौँ न, त्यहाँ कर्मचारी भनेको स्टेसनको स्टाफ, त्यहाँ काम गर्ने कर्मचारी। हेर्दाखेरि पनि त्यो टोपी हाम्रो नेपालमा यसो हेर्दाखेरि क्याप्टेन जस्तो देखिन्छ नि, प्लेन चढाउनेहरूले लगा जस्तो लगाउँछ होला त्यहाँतिर त। त्यो ट्रेनको मान्छेहरूले पनि त्यो क्याप जस्तो हुन्छ कि उनीहरू हेर्दाखेरि अर्कै देखिन्छ, खैरो खैरो खालको लुगा हुन्छ है। यो साइतामा 3 सिन तोसिन भन्ने ठाउँसम्म है, ठाउँको नाम है यो चाहिँ। साइतामा केन हो, साइतामा यो प्रायः यो ठाउँहरूमा प्रायः सबै गएको छु यहाँनिर। साइतामा सिन तोसिन मादे दोनो यौनी, दोनो यौनी भनेको कस्तो तरिकाले, कुन तरिकाले, कुन हिसाबले, कुन तरिकाले जाँदा ठिक हुन्छ भनेर भनेको छ त स्टेसनको मान्छेले है त। इचिबान दोनो होमो ए इकेबा इ देशका सितानो अन्नायो सिरो अन्नाइ नि सिरोसियो चुकेमास्यो। कुन होमु भनेको यहाँ प्लेटफर्म हो है, होमु भनेको दोनो होमु भनेको छ नि। इकेबा भनेको कहाँ गएमा, कहाँ जानुपर्छ जस्तो मिनिङ हो। दोनो होमु, होमु भनेको चाहिँ होम प्लेटफर्म, 3 नम्बर कि 4 नम्बर कि 5 6 7 8 यस्तो लेखेको हुन्छ है ट्रेनमा। ट्रेनमा होइन कि यो ट्रेन चढ्ने ठाउँमा, स्टेसनमा यस्तो लेखेको हुन्छ है। दोनो होमु ए इकेबा इ देशका कहाँ जाँदा ठिक हुन्छ, 3 4 5 6 7 8 सुन्नुपर्छ अहिले। सितानो अहिले भन्छ यहाँ कुन मिल्छ, कति नम्बरमा जा भन्छ सुनिन्छ है अहिले। तल दुईमा हेरौँ, दोनो एकिदे ओरिमासका, ओरिमास भन्दा बुझ्नुहुन्छ होला, ओरिमास भनेको झर्ने है। दोनो एकिदे कहाँ झर्ने त, मारुओ चुकीमा स्याउ चारवटा दिएको छ है त यहाँनिर। किता आकाबाने, किता योनो, मिनामी योनो, योनो होममाची भनेको छ। योनो होममाची। अब यो नाम सम्झिनु पर्यो चारवटा, कुन भन्छ भन्ने यही शब्द त हो नि होइन। तपाईँहरूले जहिले पनि लिसनिङ गर्ने बेलामा पहिला क्वेसनलाई पढ्ने, पहिले लिसनिङ कस्तो गाह्रो रहेछ भन्ने होइन कि है, पहिला राम्रोसँग क्वेसनलाई पढ्ने, केही न केही क्वेसनले त भने हुन्छ नि होइन, केही न केही कुरा मागेको हुन्छ क्वेसनले, हो कि होइन? जहिले पनि क्वेसनमा केही न केही सेन्स हुन्छ, केही न केही कुरा मागेको हुन्छ। हामीले जहिले पनि त्यो अरू कुरा गर्ने बेलामा पनि तब के हुन्छ नि, क्वेसनले केही न केही कुरा भन्न खोजेको हुन्छ, त्यही कुरालाई। त्यही भएर हामीलाई कोतोबाको इमी हुन्छ नि, शब्दको अर्थ धेरै आउँछ, आउनै पर्छ कि खासमा। शब्दको अर्थ आउने मान्छेलाई अलि राम्रोसँग ध्यान दिएर शब्दको अर्थ बुझ्नुपर्छ भनेर बुझेको मान्छेलाई अनि हल्का ग्रामर आउँछ भने सकियो, केही पनि चाहिँदैन अरू त। मतलब शब्दको अर्थ धेरै चाहिन्छ। तपाईँ धेरै मोक टेस्टहरू गरिराख्यो भने थाहा हुन्छ त्यस्तो कुराहरू। है, कुन नाम भन्छ अहिले सुन्नु है त, अहिले कहाँ झर्नुपर्छ पछाडि छ क्वेसन। एकियो ओरितारा दौसीमासका, त्यो स्टेसनमा झरेपछि के गर्नुहुन्छ, के गर्नुपर्छ अथवा के गर्नुहुन्छ मिनिङ है, के गर्छ ल्याएको मान्छेले। तलको के पनि होइन, मिनिङ हेरौँ त, मिनिङ जिनसिनजिको, यो शब्द याद गरेर राख्नु। अहिले यहाँनिर दिएको मिनिङ भनेको मतलब तपाईँलाई यो शब्द थाहा हुनुपर्छ क्या, यही बोलिरहेको हुन्छ अहिले। जिनसिनजिको, जिको भन्ने बित्तिकै के हो त? दुर्घटना।
घातक, अलिक गम्भीर दुर्घटना, अलिक ठुलो खालको एक्सिडेन्ट। गोरियो कुदासाई, रियो है यो रियो, री सानो यो होइन है, यो ठुलो यो, यो उ रियो, रियो भनेको प्रयोग भन्ने मिनिङ चाहिँ। गोरियो कुदासाई भनेपछि प्रयोग गर्नुहोस्, चुकात्ते कुदासाई भन्नु खोज्या है। ल सुनौँ एकचोटि।ちょっと流します。
お客様にご案内いたします。浦和駅と赤羽駅の間で発生した人身事故の影響で、京浜東北線、高崎線、宇都宮線、上野東京ライン、湘南新宿ラインは全線で運転を見合わせています。大宮方面へお越しのお客様は、埼京線をご利用ください。すみません。埼玉新都心に行きたいんですけど、京浜東北線、動かないんですか？
ええ、申し訳ありません。埼玉新都心なら埼京線の北与野駅から歩けますよ。
すみません。何線ですか？
埼京線です。8番線から乗ってください。
8番線ですね。
はい。埼京線で北与野駅まで行ってください。
すみません。駅の名前、もう一度お願いします。
北与野です。
北与野ですね。そこから歩くんですね。
はい。ご迷惑をおかけします。
はい、皆さん。なんとかわかりましたか？थोरै केही केही बुझ्नुभयो कि पुरै बुझ्नुभयो, के छ? कस्तो लाग्यो? कोनिचिवा, कोनिचिवा। म फेरि प्ले गर्छु ल यसलाई एकचोटि। यस्तो खालको क्वेसन चाहिँ आउँछ, लिसनिङमा आउन सक्छ। आउनु यस्तो यस्तै क्वेसन हो ल, लिसनिङमा आउनेहरू भनेको। के भनेर सोधेको थियो? मतलब हामीलाई कति नम्बरमा जानुपर्छ भनेको छ। नम्बर भन्ने बित्तिकै आउन सक्ने भनेको बान सेन भन्छ। यति नम्बरको प्लेटफर्म भन्नु खोज्छ, बान सेन अथवा यति बानको मात्रै बान नोरिबा भन्नु आउन सक्छ, नोरिबा है त। यति नम्बरको प्लेटफर्ममा जाऊ भन्दाखेरि आउन सक्ने भनेको नै बान सेन अथवा बान नोरिबा भनेर आउँछ। यति नम्बरको चढ्ने ठाउँ, यो सेन भनेको त्यो ट्रेनको नाम हुन्छ, यति नम्बरको लाइनमा भन्ने त्यो ट्रेन सधैँ त्यही लाइनमा आएर हुन्छ क्या है। त्यही भएर जेन जेन वकारिमासेन ने, जेन जेन वकारिमासेन है। पहिला राम्रोसँग हेर्नुहोस् ल। पहिला हामीलाई चाहिएको यस्तो हो कि यो साइतामा सिन्तोसिन, यसकै बारेमा त्यो केटीले सोधिरहेको छ हो। जानुपर्ने साइतामा त्यो जानुपर्ने यहाँ तिनवटा ट्रेनको नाम तिनवटा छन्। उएनो टोकियो लाइन भनेको छ एउटा, उएनो टोकियो लाइन, उएनो टोकियो है, यहाँ लेखेको उएनो टोकियो लाइन। यो छ केहिन तोहोकु लाइन भन्छ यो। यो टोकियो साइडतिर चल्ने ट्रेन हो यो, केहिन तोहोकु लाइन, केहिन हो कि तेहिन सिन्जुकु लाइन भन्ने छ, समथिङ सिन्जुकु लाइन। अर्को छ यो साइक्यो सेन भन्ने, साइको लाइन भन्छ, साइको लाइन भन्छ, साइक्यो भन्छ है, साइक्यो। लिस्टिङमा क्वेसन पढ्दैन सेन्से, क्वेसन पढ्नुपर्छ है, क्वेसन पढ्नुपर्छ। र तल कुन स्टेसनमा झर भनेको छ, उसलाई यो ठाउँमा जानलाई कहाँ झर भनेको छ, भनेको छ नि एकचोटि होइन। यो चारवटा मध्ये कुन भनेको छ, एउटा न एउटा भनेको छ कि त्यहाँनिर। अनि त्यहाँ झरेर के गर्नुपर्छ भने त्यो पनि भनेको छ। यसको सबैजना पछाडि एकचोटि स्क्रिप्ट छ, स्क्रिप्ट हेर्नु त, केही पनि बुझेन भन्नु, स्क्रिप्ट हेर्नुहोस् न, बल्ल बुझ्छ। म स्क्रिप्टबाट प्ले गरिदिन्छु। स्क्रिप्ट कति नम्बरबाट हेर्नुहोस् भने 6.08 लेखेको स्क्रिप्टबाट हेर्नुहोस्, 6.08। 68 हेरौँ है, 68 खाइवा 2 लेखेको पछाडि हेरौँ त। नाइ भन्न खोजेको स्पिकर बोल्दा क्वेसन पर्छ कि नै, के भन्नु अलिक बुझिनँ मैले। नाइ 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 भन्न खोजेको स्पिकर बोल्दा क्वेसन पर्छ कि नाइ? नाइ नाइ अलि राम्रोसँग बुझिनँ। यो हाम्रो लेसन 6 को है, लेसन 6 को इरोदोरी A2 को 2, लेसन 6 को लास्ट लास्टमा खाइमा पुगेछौँ हामी, 3 नम्बर कि 4 नम्बरको हो यो। यो एनाउन्स सुनौँ है त एकचोटि, यो यहाँ हेरौँ एकचोटि सबैजनाले, सबैले आफ्नो आफ्नो बुक हेर्नुहोस् ल।
सबले आफ्नो बुक हेर्नुहोस् त, पछाडि त्यो स्क्रिप्टहरू छ, त्यहाँनिर खाइवा 2 लेखेको, 6.08 लेखेको सबैले हेर्नुहोस् त, भेटिहाल्छ। अनाउन्स भनेको के अनाउन्स हुन्छ पहिला हेरौँ है त। ओक्याकुसामा नि गो अन्नाइ तासिमास। अन्नाइ भनेको तपाईँहरूलाई म के अनुरोध गर्छु, एउटा के हाम्रो एउटा के गाइड छ, के निर्देशन छ भन्न खोजेको है। उरावा एकी तो आकाबाने एकी नो आइदा दे हास्से सिता जिनसिन जिको नो एक्यो दे भनेको यो दुईवटा ठाउँको नाम हो है। यो आरावा एकी र यो अर्को एकी भनेको ठाउँको नाम, यो दुईटाको बिचमा हास्य सीता भनेको उत्पन्न भएको, त्यहाँनिर घटेको घटना भनेको उत्पन्न भएको, त्यहाँ उत्पन्न भएको जिनसिन जिको नो एक्यो, एक्यो भनेको असर भन्न खोजेको, असर एक्यो भनेको यो ठुलो अलिक घातक दुर्घटना, अलिक गम्भीर दुर्घटनाको असरले केहिन तोहोकुसेन, त्यो एउटा ट्रेनको लाइन हो है यो, केहिन तोहोकुसेन भन्छ। यो ट्रेन निलो निलो टाइपको हुन्छ, रङै त्यस्तो छ ट्रेनको यो। हाई केहिन तेहोकु लाइन ताकासाकी सेन, यो ट्रेनका नामहरू है, ताकासाकी सेन, उचुनोमिया सेन, उएनो टोकियो लाइन, स्योनान सिन्जुकु लाइन वा जेनसेन दे उन्तेन ओ मिवासेतेमास। यो सबै ट्रेनहरू चाहिँ, यो जेनसेन भनेको चाहिँ पुरै ट्रेनहरूको लाइन भन्न खोजेको, पूर्ण सम्पूर्ण लाइन भन्न खोजेको पुरै। अघि जम्मै नाम दिएको थिएँ नि अगाडि, केहिन तोहोकु सेन, ताकासाकी सेन, उचुनोमिया सेन, उएनो टोकियो लाइन, स्योनान सिन्जुकु लाइन, यिनीहरू चाहिँ सम्पूर्ण रूपमा चाहिँ उन्तेन ओ मिवास, उन्तेन भनेको ड्राइभिङ, मिवासेतैमास भनेको चाहिँ मिआवासेतैमास भनेको चाहिँ त्यसलाई चाहिँ रोकिएको छ तत्कालै चाहिँ अर्को निर्णय नआइन्जेलसम्म चाहिँ रोकिएको छ जस्तो मिनिङ हो, रद्द गरिएको छ। त्यसलाई हेरेर मिलाउनु पर्ने छ, त्यही भएर टाइम लाग्छ जस्तो मिनिङ हुन्छ है, रद्द भएको छ जस्तो मिनिङ हो। ओमिया होमेन ए ओकोसिनो ओक्याकुसामावा, यो ठाउँको नाम हो है, ओमिया भनेको ठाउँको नाम हो, होमेन भनेको त्योतर्फ हो नि भन्न खोजेको। यो ओमियातर्फ लाग्ने कस्टमरहरू चाहिँ, त्यो पाहुनाहरू चाहिँ, तपाईँ गेस्टहरू चाहिँ साइक्योसेन ओ गोरियो कुदासाई भने साइक्योसेन, त्यो पछाडिको एउटा ट्रेनको लाइन छ नि, त्यो ट्रेन प्रयोग गर्नुहोस् भनेको छ। साइक्योसेन ओ गोरियो कुदासाई, यो प्रयोग गर भनेको छ। अब त्यसले के बुझेको नबुझेन त्यो मान्छेले होइन। सुइमासेन साइतामा सिन तोसिन नि इकिताइन देश केदो केहिन तोहोकु सेन उगोका नाइन देशका, म चाहिँ यो ठाउँमा जान चाहन्छु। उसले चढ्न खोजेको त्यो केहिन तोहोकु लाइन हो। तपाईँहरू चित्र पनि देखाउँ एकचोटि। उसले चढ्न खोजेको चाहिँ लाइन यो हो, उसलाई चाहिएको यो लाइन हो है त। यो केटीलाई चाहिएको साइतामा सिन्तोसिन जान चाहिँ यो जानुपर्ने हो, नपाएर उसले अर्कै जा भन्छ के। उसलाई चाहिएको यो हो, यो मात्रै खुल्ला छ ट्रेन अहिले, यो बुझ्नुपर्छ है, सबै बन्द छ, यो मात्रै खुल्ला छ। यहाँबाट हेरौँ, त्यो ट्रेन चाहिँ बन्द छ हो भनेको छ, केही तोहोकु सेन चाहिँ बन्द छ हो, बन्द छ हो भनेको छ। उको नाइन त्यसका भनेको चल्दैन हो, चलेको छैन हो, मुभ भएको छैन हो, त्यो चलखेल भएको चलेको छैन हो भन्न खोजेको। ए भनेको हाई भनेको छ। मौसीवाके आरिमासेन, यो मौसीवाके आरिमासेन भनेको चाहिँ माफी चाहन्छु भन्न खोजेको है, गोमेनासाई भन्न खोजेको हो। मौसीवाके आरिमासेन साइतामा सिन तोसिन नारा, त्यो केटीले जाने ठाउँ भनेको यो हो नि होइन। यसलाई चाहिएको न क्वेसनलाई त्यही थियो, क्वेसनमा नै साइतामा सिन तोसिन थियो। साइतामा सिन तोसिन नारा, साइतामा सिन तोसिन हो भने चाहिँ साइक्यो सेन नो किता योने एकी खारा आरुकेमास हो, किता योने एन्सर है एउटाको, किता योने एकीबाट हिँड्न सकिन्छ भन्न खोजेको, त्यहाँबाट हिँडेर जान सकिन्छ। मेरो फेसबुक आइडी विजय सेनाई हो है, विजय सेनाई। सुमिमासेन नानी सेन देशका, अलिक उसले बुझेन। सुमिमासेन सरी, कुन कुन नम्बर भन्नुभएको, कति नम्बर भन्नुभएको भन्ने फेरि सोधेको छ उसले। साइक्यो सेन देश, उसले ट्रेनको नाम भनेको छ साइक्यो सेन, साइक्यो सेन भन्ने साइको लाइन भन्ने हो। हाचिबान सेन खरा नोत्तेको दसाई 8 नम्बरबाट चढ्नुहोस् भनेको छ, मतलब चढ्नु पनि हो 8 नम्बर हो है। हाचिबान सेन देश ने 8 नम्बर हो है भनेको छ। हाई हो, कन्फर्म भयो नि अब होइन। साइक्यो सेन दे किता यौनो एकी मादे इत्तेको दसाई, यो ट्रेनमा चाहिँ साइक्यो लाइनबाट यो ट्रेनमा चाहिँ किता योने भन्ने अघि नै एन्सर पनि यही हो है। त्यहाँसम्म जानुहोस्। सुमिमासेन एकिनो नामाए मौ इचिदो ओनेगाइसिमास भनेको छ। तपाईँलाई त्यो एन्सर त्यही भएर अलिक फोकस गरेर ट्रेनको नाम अलिक सानो अक्षरमा छ, तपाईँहरूले नम्बर सुने पुग्छ, त्यहाँनिर नाम चाहिएको छैन खासमा। नम्बर लास्टमा यो हाचीबान सेन नै एन्सर हो क्या, यहाँनिर सुन्नुपर्छ क्या। त्यो भएर तपाईँहरूलाई त्यो ट्रेनको नाम भन्दाखेरि यो सेन भन्छ बान सेन अथवा बान नोरिबा भन्यो भने बल्ल त्यो प्लेटफर्म हो, त्यो कुरा बुझ्नुपर्छ है। खै यहाँ हेरौँ, एकिनो नामाए मौ इचिदो भनेको छैन, किता यौनो देश एन्सर त्यही भएर यसलाई फोकस गरेर भनेको छ। किता यौने देश ने सोकोखारा आरुकुन देश ने, त्यहाँबाट हिँड्ने हो है, हिँड्नुपर्छ है। हाई गो मेई वाकु ओ खाके सिमास भनेको छ। यो अलिकति अलि सोनके गो युज गरेर छ है। हजुर मेई वाकु भनेको तपाईँलाई असर पुऱ्याएकोमा, क्षति पुऱ्याएकोमा भन्ने मिनिङ हुन्छ। अनि ओ खाके सिमास भनेको चाहिँ तपाईँले त्यसमा सरी माफी चाहन्छु भन्नु खोजेको है, एकदम माफी चाहन्छु भन्नु खोजेको। तपाईँहरूलाई असर पुऱ्याएकोमा एकदमै क्षमा चाहन्छौँ, माफी चाहन्छौँ भन्नु खोजेको। हाई बुझिन्छ? अब यो हेर्दै सुन्नुहोस् ल एकचोटि सबैजनाले।
お客様にご案内いたします。浦和駅と赤羽駅の間で発生した人身事故の影響で、京浜東北線、高崎線、宇都宮線、上野東京ライン、湘南新宿ラインは全線で運転を見合わせています。大宮方面へお越しのお客様は、埼京線をご利用ください。
यो प्रयोग गर्नुहोस्।
すみません。埼玉新都心に行きたいんですけど、京浜東北線、動かないんですか？
चल्दैन
ええ、申し訳ありません。
हजुर, सरी
埼玉新都心なら埼京線の北与野駅から歩けますよ。
सुझाव दिइरहेछ।
すみません。何線ですか？
埼京線です。8番線から乗ってください。
8番線ですね。
はい。埼京線で北与野駅まで行ってください。
すみません。駅の名前、もう一度お願いします。
北与野です。
北与野ですね。そこから歩くんですね。
はい。ご迷惑をおかけします。
खै बुझिन्छ? बुझिन्छ है त? चढ्नुपर्ने सेन 8 नम्बर हाचीबान सेन भनेको छ एन्सर है त। तपाईँलाई चिने पुग्छ, यहाँ चिन्ह लगाऊ भनेको छ, यहाँ 8 नम्बर हो है त एन्सर, 8 नम्बर हाचीबान सेन यहाँबाट चढ भनेको छ। साइक्यो सेन यहाँ त्यो चित्रमा देखे नि ठिक छ, देखि अलिक सानो अक्षरमा देखिन्छ पनि होला सायद, साइक्यो लेखेको देखिएन भने हाचीबान भनेको शब्द सुने पुग्छ यहाँनिर। यति बान यति नम्बर चढ भन्छ कि कहाँ झर भनेको थियो? किता यौनो, एन्सर यो हुने भयो, किता यौनो, किता यौनोबाट झर्नुपर्छ भनेको छ। त्यहाँ बारम्बार किता यौनो 3 चोटि युज भएको छ त्यहाँनिर। हाई एकी ओ ओरितारा दोषिमासका आरुकिमास के गर्नु भनेको छ? हिँड्नुपर्छ भनेको छ। आरुकिमास, आरुकिमास। मौसीवाके आरिमासेन भनेको नि सरी हो, मौसीवाके आरिमासेन भनेको नि सरी हो। मौसीवाके भन्दा नि अलिक माथिल्लो लेभलको सरी हो त्यो अहिलेको गो मेइवाकु ओखाकिसिमास भनेको चाहिँ अलिकति बिजनेस लेभलको हो क्या, अलि N2 लेभलतिरको भाषा हो त्यो। गो मेइवाकु ओखाकिसिमास भनेको चाहिँ तपाईँलाई क्षमा पुऱ्याएकोमा सरी भनेर एकदम त्यो अलिक बिजनेस लेभलमा बोल्ने है। 3 4 5 6 निले यो झुक्कायो, कहाँनिर किन झुक्कायो? ए 3 4 5 6 हाचीबान सेन भनेको चाहिँ त्यही भएर सुन्ने हो क्या, हामीलाई चाहिएको के हो त्यो सुन्ने हो। साइतामा सिन्तोसिन त्यो चाहिएको हामीलाई, अरू लिसनिङ अरू जे जे बोलिने हामीलाई चाहिँदैन, सिर्फ हामीलाई चाहिने हाचीबान सेन। अब यहीँबाट सुन्नुहोस् एकचोटि फेरि ल, साइतामा सिन्तोसिन जान कहाँ जानुपर्छ? उसले यहाँबाट यो लाइन चल्दैन भनेको त्यहाँसम्म तपाईँ छोडिदिनुहोस् ल, कुन चुक्यो नम्बर थाहा छैन नि त हामीलाई अहिलेसम्म। अब उसलाई यहाँ जान कहाँ चढ भन्छ उसले? दोनो होमु ए इकेबा इ देशका कुन प्लेटफर्ममा एन्सर नै यहाँबाट छान्ने हो कि यो 3 4 5 6 7 अन्त केही पनि चाहिएको छैन हामीलाई, यो साउथ गेट यो केही चाहिएको छैन, यहाँ पहाडी यो केही चाहिएको छैन। एन्सर यो 3 4 5 6 यो स्टेसनको यो ट्रेनको लाइनको नाम हो नि, यो जेआइजी के के लेखेको ट्रेनको नाम हो नि क्या यो, ओके ट्रेनको नाम हो यो।
ट्रेनका कति प्लेटफर्ममा चढ्ने, कुन कुन लाइनको ट्रेन कहाँ कहाँ आउँछन् पहिले फिक्स हुन्छ क्या त्यहाँ। त्यो त्यहाँ बुझिन्न, ओके छ ल, कति बानसेनमा चढ भनेको छ त्यो सुन्ने हो, कहाँ झर भनेको छ सुन्नु भयो त्यसलाई एकचोटि।
お客様にご案内いたします。浦和駅と赤羽駅の間で発生した人身事故の影響で、京浜東北線、
यो डट भनेको यहाँनिर नम्बर आउँछ, नम्बर नम्बर आउँछ यहाँनिर नम्बर। जस्तो कि अब 1 आयो भने इची बानसेन, अब यहाँ त आएको छ 3, साम बानसेन, यम बानसेन, गो बानसेन, रोकु बानसेन, नाना बानसेन अथवा हाची बानसेन। कहिले काहीँ यो बान नोरिबा भन्ने नि भन्छ कहिले काहीँ। है, हाची बान नोरिबा खरा नोत्तेको दशाए यसरी भन्न सक्छ कहिले काहीँ है। यो भन्नु खोजे हो।
お客様にご案内いたします。浦和駅と赤羽駅の間で発生した人身事故の影響で、京浜東北線、高崎線、宇都宮線、上野東京ライン、湘南新宿ラインは全線で運転を見合わせています。
यो र यो पुरै बन्द भइरहेछ अरे अहिले।
大宮方面へお越しのお客様は、埼京線をご利用ください。
यो प्रयोग गर भनेको छ,
すみません。
उसले बुझेन,
埼玉新都心に行きたいんですけど、京浜東北線、動かないんですか？
सोधेको यो हो त, यो होइन अर्कै हो।
ええ、申し訳ありません。埼玉新都心なら埼京線の北与野駅から歩けますよ。
すみません。
किता यो न
何線ですか？
埼京線です。8番線から乗ってください。
ए 8 नम्बरबाट चढ भनेको छ, 8 number
8 番線ですね。
はい。埼京線で北与野駅まで行ってください。
किता यौन
すみません。駅の名前、もう一度お願いします。
फेरि भनेको छ
北与野です。
किता यौन,
北与野ですね。
चारचोटि युज गरेछ यसलाई।
歩くんですね。
त्यहाँबाट हिँड्ने,
はい。ご迷惑をおかけします。
हजुर क्षमा चाहन्छु भनेको खास चढ्नुपर्ने यो लाइन हो, सिधै त्यहीँ पुग्थ्यो, तर उसलाई हतार छ होला, अन्तबाट भने जान मिल्यो, अलिकति हिँड्नु पर्यो। ओके बुझिन्छ? अब हाचिबान सेन झर्नुपर्ने यहाँ किता यौनो एकियो ओरितारा दोसिमासका आरुकिमास, आरुकिमास। यी देशका ओके यसका मिनासान बुझ्नुभयो? अगाडि बढौँ, अगाडि बढौँ कि नबढौँ? बढौँ होला है। बुझ्यो कि नै? ओके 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 ओके, जा चुकी किमा सो जा यममा किमा यमन 4 र 5 आज त भ्याउनुपर्छ। है चुकी किमा सो जा स्यो गा मिरारे नाकुते जान्नेन देसिता। यो टपिकलाई बुझ्नुपर्छ है पहिला। यो स्यो भनेको सो भन्न खोजेको, सो स्यो भनेको चाहिँ सो भन्छ नि हामीले केही नेपालीमा यसको प्रदर्शनीहरू हुन्छ नि केही, प्रदर्शनी नै होला, प्रदर्शनी नै हो है। सो हुन्छ नि जस्तै फेसन सोहरू, केही कहिलेकाहीँ केही एउटा जादुको म्याजिकको सोहरू होला, के के सोहरू हुन्छ नि होइन, के प्रोग्रामहरू हुन्छ कि हुँदैन सोहरू, त्यो सो भन्न खोजेको। हाई स्यो गा मिरारे नाकुते, यो रारे मास भनेर बुझिन्छ? पारदर्शी मेलाहरू, मेलाहरू नि हुन्छ, मेलामा पनि केही सामान्य सोहरू हुन्छ नि होइन, गीत सित गाउनेहरू होला, कहिलेकाहीँ केही नाटकहरू होला, त्यो पनि सोहरू हो। है रेउ यहाँ हेर भाइ, स्यो गा मिरारे नाकुते, यो खानाउ के युज गरेर चाहिँ मिमासको मिरारे मास सो चाहिँ हेर्न नपाएर, हेर्न नसकेर, हेर्न नपाएर जान्ने देसिता, जान्ने भनेर बुझिन्छ होला। युट्युबमा अलिक कसैले पढाएको अलिअलि सुन्न पाइएला होइन, पुरै लिसनिङ सुन्ने हो भने इन्टरनेट नेटमा गएर इरोदोरीको पुरै पाइन्छ, जम्मै पाइन्छ, पाइन्छ पाइन्छ, पुरै पाइन्छ, इरोदोरीको बुकै पाइन्छ, अनि त्यहाँबाट लिसनिङहरू पुरै डाउनलोड गरेर जम्मै सुन्न मिल्छ। है कि सो चाहिँ हेर्न नपाएर जान्ने भनेको के हो त, दुःख लाग्यो अलिकति मलाई, जान्ने भयो क्या, अब सोचेको कुरा नभएपछि के हुन्छ, अलिक दुःख लाग्नु, त्यसलाई चाहिँ जान्ने भन्छ है। जस्तो कि मलाई आज पढाउन आउनै मन थिएन रे होइन, इक्जाम्पल है, पढाउन आउनै मन थिएन, मलाई जसरी पनि आउनै मन थिएन, तर होइन मलाई एउटा काहीँ काहीँ जानुपर्ने थियो अरे, मलाई काहीँ होइन एउटा काममा जानै नगई नहुने थियो अरे, तर जसरी आउनै पऱ्यो, म नआई नहुने भयो अरे।
जान्नेन त्यसने म जानै पर्ने भयो, त्यस्तो नि हुन्छ। जान्नेन आफूले चाहेको कुरा नहुँदाखेरि जान्नेन भन्ने मिनिङ हुन्छ है। सो हेर्न नपाएर चाहिँ जान्नेन भयो, दुःख भयो, अलिकति तनाव भयो, मलाई बोर भयो, यस्तो मिनिङ हो। रेउको नो खान्सो हो खान्तान नि हानासु कोतो गा देकुरु। रेउको भने त बुझिहाल्नु सबैजनाले, सबैजनाको हबीहरू रेउको हुन सक्छन्, धेरैजनाको हुन्छ है। है मिना ताकुसानो हितोताची नो हितोबितो नो趣味ですね、趣味。好きなことですね。好きなことは旅行かもしれないですよね。旅行हुन सक्छ, धेरैको मान्छेको रेउको हुन्छ है। खानसौ भनेको चाहिँ त्यसको प्रभाव भन्ने हुन्छ, प्रभाव। तपाईँ रेउकोमा जानुभयो, तपाईँलाई कस्तो लाग्यो त्यसको रेउको बारेमा हुन्छ नि के कुराहरू, त्यसलाई त्यो चिजको प्रभाव भन्नु पाइन्छ होइन। है रेउको नो खान्छौ भनेको त्यो रेउको बारेमा त्यो खान्छौ, तपाईँको भावना चाहिँ तपाईँको त्यसको बारेमा चाहिँ सजिलैसँग बताउन सकिन्छ, बोल्न सकिन्छ। तपाईँ अघि नै हामीले यो च्याप्टर नै यो टपिक नै रेउको भन्ने है, रेउको नि इको भन्ने छ, भ्रमणमा जाउँ भन्ने छ। यो लेसन 6 को है, लेसन 6 को 4, लेसन 6 को 4 हेरौँ। त्यो हामी कहीँ भ्रमण गयो भने चाहिँ त्यो भ्रमणको बारेमा चाहिँ सजिलैसँग बताउन सकिन्छ भन्ने कुरा हो है त। कोतोबानो जुम्बी रेउको वा दौ दत्ता कस्तो भएको थियो त? अब सबै पढिदिन्छु। योकात्ता, योकात्ता भनेको राम्रो, रमाइलो, एकदम सोचेको जस्तै योकात्ता। बी छ तानसी खात्ता, रमाइलो, रमाइलो भएको थियो। सीमा छ खान्दौ सीता, खान्दौ सीता भनेको नि खुसी हुनु, अलिक प्रभावित हुनु मिनिङ चाहिँ प्रभावित भए है त। डीमा छ किमोची योकात्ता, किमोची भनेको नि त्यो आफ्नो भावना राम्रो हुनु, त्यो हुन्छ नि किमोची भनेको फिलिङ ओइल, ओइल भनेको मिनिङ हुन्छ क्या, एकदम रमाइलो फिल भएको किमोची। किमोची इ, किमोची वारुई भन्ने चाहिँ मन नपरेको झ्या त झ्याउलानी हुन्छ नि, किमोची वारुई त्यस्तो भन्छ है। किमोची इ, किमोची योकात्ता भने चाहिँ एकदम राम्रो के, आनन्द आएको। इमा छ ओमोसिरो खात्ता, अलि रोचक भएको थियो, रोचक रमाइलो भन्न खोजेको पनि। सुतेकी दात्ता, अहिले कुन बोल्छ यिनीहरूले है, सुतेकी दात्ता भनेको नाइस भएको थियो, त्यो राम्रै राम्रै पछि हो पनि सुतेकी राम्रो। किरै दात्ता, किरै नि सुन्दर अथवा कुनै ठाउँहरू पनि सुन्दर होइन, राम्रो सुन्दर एउटै कुरा भन्न खोजेको। ओइसी खात्ता मिठो भएको। आइमा छ जान्ने दात्ता, टपिक नै छ जान्ने, के कुरा अलिक दुखित भएको, दुःख लागेको कुरा नमिलेको। खान्दौ, खान्दौ भनेको प्रभावित हुनु भनिन्छ, प्रभावित हुनु, त्यो कुरा चाहिँ मन पर्नु जस्तै मिनिङ हो क्या, प्रभावित हुनु, त्यो कुराबाट प्रभावित हुनु, आफूलाई चाहिँ त्यो मन पर्नु जस्तै टाइपको मिनिङ हो, इम्प्रेसन पर्नु त्यो कुराबाट। जे ताइहेन, ताइहेन भनेको त अप्ठ्यारो, गाह्रो, मुजुकासी यस्तै मिनिङ हो है। चुखारेता, चुखारेमा थकाइ लाग्नु। मामा, यहाँनिर यो मामा भन्ने शब्द चाहिँ इम्पोर्टेन्ट छ है। मामा, मामा भनेको चाहिँ ठिक ठिकै यस्तो मिनिङ हुन्छ, 50-50 हुन्छ नि, 50-50 भन्छ नि हामीले, 50-50, यता पनि होइन यता पनि होइन, 50-50 भन्छ है भन्दैन। मामा ठिक ठिकै यस्तो मिनिङ है, ठिक ठिकै, ठिक ठिकै। बिक्कुरी सीता, यो बिक्कुरी सीता भनेको त बुझ्नुहुन्छ, बिक्कुरी धसङ्ग हुनु, अलिकति तर्सिनु, त्यो अलिकति सरप्राइज हुनु जस्तो मिनिङ हो है बिक्कुरी। ओदोरोइता भनेको नि अलिक अचम्मित हुनु जस्तो मिनिङ हुन्छ। ओदोरोकिमास भनेको अलिक अचम्म पर्नु भनेको छक्क पर्नु हुन्छ नि। ल जस्तै कि तपाईँहरू फर्स्ट टाइम जापान जानुभयो नि, सबजना ओदोरोकिमास भन्छ क्या, मतलब बिक्कुरी यसको मिनिङ एउटै होइन कि लगभग लगभग मिल्न खोज्छ। अन्त बिक्कुरी र जस मिल्न खोज्छ क्या, बिक्कुरी भनेको झसङ्ग हुनु जस्तो मिनिङ हो। यो ओदोरोकिमास, ओदोरोकिमास भनेको चाहिँ तिन छक पर्नु जस्तो क्या, त्यो पनि तर्सिनु जस्तो मिनिङ हो है। यो लेसन 6 को 4 है, लेसन 6 को 4, इरुदोरी A2 को 2। तपाईँहरू जापान फर्स्ट टाइम जानुभयो अरे होइन, त्यहाँको अब त्यो देखेरै होइन, त्यो ठाउँहरू त्यो देखेर नै सुरुमै तपाईँहरू हुन्छ नि यो ओदोरोकिमास हुन्छ कि, झरेबाट प्लेनबाट झरेर तपाईँ त्यो एयरपोर्टबाट बाहिर निस्केदेखि हुन्छ तपाईँहरूलाई पक्का हुन्छ यो। हाम्रो नेपालमा जस्तो छैन यहाँ, क्या दामी वा हुन्छ कि बिक्कुरी हुन्छ नि। खै लास्टमा छ कोवा खाता, कोवाई भनेको अलिक डर लाग्दो, भयानक जस्तो मिनिङ हुन्छ है, कोवाई डर लाग्दो, कोवा खाता डर लाग्दो है। नेक्स्टमा हेरौँ।
旅行。
会話を聞きましょう。संवाद सुनौ भनेछ। 週末住んでいる地域の観光地に行った4人の人がその感想を話しています。週末भनेको चाहिँ छुट्टीको दिन है, छुट्टीको दिन।
त्यो सप्ताहको अन्तिम दिन, हप्ताको अन्तिम दिन भनेको है, एउटा सप्ताह हुन्छ हो, यस्तो हुन्छ क्या। ल सन्डेबाट सुरु भएर, जापानमा चाहिँ सन्डे हुँदैन है, मन्डे भनौँ न, मन्डेबाट फ्राइडेसम्म काम हुन्छ हप्ताभरि है त। अनि स्याटरडे र सन्डे दुई दिन चाहिँ छुट्टी हुन्छ। यो छुट्टीलाई भन्ने हो कि सप्ताहको अन्तिम दिन, हप्तामा दुई दिन चाहिँ त्यो रेस्ट। हाम्रो नेपालमा चाहिँ एक दिन हुन्छ, प्रायः जस्तो धेरै जस्तो देशमा दुई दिन हुन्छ है। यसलाई भन्छ विकेन्ड, यसलाई भन्छ सिउमाचु। सिउमाचु बुझिन्छ? सिउमाचु मतलब त्यो छुट्टीको दिन हो भन्न खोजेको क्या खासमा। यो एसुमिनो हि भन्न खोजेको एक सेन्समा कुरा बुझ्नुपर्छ है। सिउमाचु सुन्देरो चिकी, यो चिकी भनेको क्षेत्र, आफ्नो क्षेत्र भनेको आफ्नो बसोबास गरेको क्षेत्र भन्न खोजेको है। आफ्नो क्षेत्रको खानकौ चिनी इत्ता भनेको पर्यटकीय क्षेत्रमा गएका चारजना मान्छेहरू चाहिँ त्यसको प्रभाव चाहिँ त्यसको हुन्छ नि खान्छो, त्यसको के प्रभाव पार्यो तिनीहरू त्यहाँ गएर के के गरे तिनीहरूले, यस्तो भयो यस्तो भयो भन्छ भन्दैन त हामीले। हामी तपाईँहरू पनि कुनै ठाउँमा घुम्न गयो भने यस्तो ठाउँ त क्या दामी रहेछ, त्यहाँनिर यस्तो रहेछ यस्तो रहेछ, झर्ना रहेछ, के रहेछ भन्छ भन्दैन? त्यही कुरा हो है त। सीता कोतो निवा मारु ओ सिना खाता कोतो निवा बाचु ओ खाकी मास्यो भनेको छ है त। गरेको कुरामा चाहिँ मारु, नगरेको कुरामा बाचु भनेको छ। मतलब यहाँ चारवटा कुरा दिएको छ, यो हेर्नु पर्यो हामीले।
1、
इरो तोकोरोनी इत्ता विभिन्न ठाउँमा गयो भनेको छ, हो कि होइन? है त। ओसाकाको ठाउँको नाम भन्दैछ ओसाका, जेउदोगो हामा, ताकाओसान, हाउसु तेन बोसु भनेर चारवटा ठाउँको नाम दिएको छ है यहाँनिर। यो चारवटा ठाउँको बारेमा दिएको छ। अब यहाँ यो भन्छ कि भन्दैन? गरेको कुरामा मारु, नगरेकोमा बाचु। इरो इरो न तोकोरोनी इत्ता विभिन्न ठाउँमा गयो भनेको छ, हो कि होइन? उमिदे ओयोइदा समुद्रमा पौडेको भनेको छ, हो कि होइन? केबुरु कानी नोत्ता केबुल कारमा चढेको भनेको छ, चढ्यो कि चढेन? ओरान्दानो माचिनामी या हाना बाताके हो मिता, त्यो होल्यान्ड भनेको नेदरल्यान्ड भन्न खोजेको है, हल्यान्ड नेदरल्यान्ड। यो बुक इरोदोरी ए टूको टू, इरोदोरी ए टूको टू, इरोदोरी स्योक्यु भन्छ है, स्योक्यु ए टूको टू है त। यो कुरा सुनौँ एकचोटि, पहाडी हेरौँ एकचोटि।
1、
कुसी खाचु गोमेन गोमेन यस्तो हो यो। यो नम्बर वानको यसरी आ इ उ यो तल तल छ है, पहाडी हेरौँ त।